नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्नुभन्दा पहिला हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ। त्यसै गरेर भन्नुपर्दा अब अहिले भनेको हाम्रो यो असार मसान्तको प्रभाव चाहिँ जुन असार मसान्तको क्लोजिङको प्रभावको केही इफेक्टहरू देखिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामी यदि बजारमा प्रवेश गर्ने हो भने जब बजार घट्छ त्यतिखेर प्रवेश गर्ने र जब बजार राम्रोसँग बढ्छ त्यतिखेर निस्किनु गर्दा बेस्ट हुन्छ। त्यो भएर हामी बजारमा प्रवेश गर्दाखेरि चाहिँ असार महिनाभरिमा प्रवेश गरिसक्ने र साउन, भदौ र असोजको जुन दसैँ लाग्नुभन्दा पहिला चाहिँ हामी निस्किने पाराले 3 महिनाको लागि चाहिँ हामी मिड टर्मको रूपमा अर्थात् सर्ट टर्मको रूपमा पनि प्रवेश गर्न सकिने अवस्थामा रहेका छौँ। अहिले समग्रमा हेर्दाखेरि चाहिँ असार महिनाभित्रमा प्रवेश गर्ने र साउन, भदौ र असोज 3 महिना होल्डिङ गरेर निस्किँदाखेरि हुने समयमा छौँ। त्यसै गरेर आजको दिनमा हेर्ने हो भने बजारले जुन एउटा राम्रो मुभ लिएको छ, रेगुलर घटेको बजार चाहिँ आजको दिनमा 2622.28 अङ्कमा चाहिँ क्लोज भएको छ र त्यसै गरेर 26.53 अङ्कको बढोत्तरी देख्न सकिन्छ। बजारमा मुभ भनेको केही राम्रो नै आएको छ। अब भने हामीले असार महिनाभरिमा प्रवेश गर्दाखेरि चाहिँ एकदमै घटेको स्टकहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ भने अहिलेको जुन असारको 20-25 सम्ममा चाहिँ केही राम्रो बढेको स्टकहरूमा नै प्रफिट बुक गरेर फेरि पनि घटेको स्टकहरूमा सिफ्ट हुनु चाहिँ बेस्ट मानिन्छ। त्यसै गरेर आजको दिनमा हेर्ने हो भने 185वटा स्टकहरूले चाहिँ पोजिटिभ अर्थात् ग्रिन सिग्नलमा क्लोज भएका छन् र त्यसै गरेर जम्मा 63वटा स्टकहरू भने रेड सिग्नलमा क्लोज भएको हामी प्रष्ट हेर्न सक्छौँ। आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भने एसएपिडिबिएल रहेको छ, जुन सर्किटको लेभलमा बढेर चाहिँ आजको दिनमा 1095मा क्लोज भएको छ। त्यसै गरेर बिएचडिसी रहेको छ, 8.97 अङ्कको बढोत्तरी आएको छ। यसमा चाहिँ अब लगिङ पिरियड पनि अनलकिङ डेट पनि सकिसक्यो। यसमा अझ पनि एउटा केही घट्छ भनेदेखि चाहिँ हामी प्रवेश गर्न सक्छौँ। अहिले यसको बारेमा नि हामी तल हेर्छौँ। त्यसै गरेर एमबिएलडी 2085 रहेको छ, 8%को बढोत्तरी आएर जुन 1205मा गएर क्लोज भएको छ। त्यसै गरेर जिबिएल रहेको छ 6.95 अङ्कको बढोत्तरी। त्यसै गरेर टिबिसिएलमा पनि हिजो आज चाहिँ रेगुलर राम्रो बढोत्तरी आइरहेको छ। आजको दिनमा हेर्ने हो भने चाहिँ 4% 5%को बढोत्तरी चाहिँ हामीले धेरै स्टकहरूमा देख्न सक्छौँ। त्यसै गरेर र डब्लुएनएलबी नेपाल लघुवित्त रहेको छ 5%को बढोत्तरी, जिएलबिएसएल रहेको छ 5.55%को बढोत्तरी। त्यसै गरेर आरएफपिएल रहेको छ, यसको नि जुन अनलकिङ डेट चाहिँ निस्किसकेको भएर अझ पनि हामी प्रवेश गर्न सक्छौँ, तर केही घट्छ भनेदेखि हामी मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ आरएफपिएल। त्यसै गरेर पिबिडी 88 रहेको छ 5.31%को बढोत्तरी। साहस रहेको छ आज 5% 4%को बढोत्तरी चाहिँ हामीले धेरै स्टकहरूमा देख्न सक्छौँ। त्यसै गरेर आजको दिनमा हामीले टप लुजरबाट हेर्ने हो भने जोशी रहेको छ, जुन रेगुलर बढेको थियो अहिले घटिरहेको छ। त्यसै गरेर युएनएल, पिएमएचपिएल, प्योर बिपिसिएल लगायतका स्टकहरू भने आज हामीले टप लुजरबाट हेर्न सक्छौँ। जसरी टप गेनरमा बढोत्तरी आएको छ, त्यसै गरेर टप लुजरमा भने हामी केही कम मात्रामा मात्र आज घटेको हेर्न सक्छौँ। त्यसै गरेर आजको दिनमा टप टर्नओभरबाट हेर्ने हो भने साहस, बिपिसिएल, युएनएचपिएल, एनजिपिएल, राधी लगायतका कम्पनीहरू रहेका छन् भने टप भोल्युमबाट हेर्ने हो भने साहस, एनजिपिएल, युएनएचपिएल, एनएमबी 50, बिएआरयुएन वरुण लगायतका कम्पनीहरू देख्न सकिन्छ भने टप ट्रान्जेक्सनबाट हेर्ने हो भने साहस, वरुण, एसएपिडिबिएल, एनजिपिएल, युएनएचपिएल लगायतका कम्पनी देख्न सकिन्छ। त्यसै गरेर आज हामीले भोल्युमबाट हेर्ने हो भने चाहिँ आजको दिनमा चाहिँ मार्केट समरी हेर्दाखेरि चाहिँ राम्रै भोल्युम आएको देख्न सकिन्छ। 7 अर्ब 12 करोड बराबरको भोल्युम आएको छ। जबकि भोलिको दिनमा चाहिँ यो 8 अर्ब अर्थात् योभन्दा बढी भोल्युम आएर बजार पोजिटिभ हुन्छ भने हामी केही मात्रामा अझ पनि प्रवेश गर्न सक्छौँ। तर अब बढिसकेको स्टकहरूमा भन्दा पनि केही सपोर्टमा बसेका स्टकहरूमा प्रवेश गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ।
त्यसै गरेर हामीले चार्टबाट हेर्ने हो भने चाहिँ जुन आजको दिनमा चाहिँ 2622मा गएर चाहिँ बजार क्लोज भएको छ र एउटा एकदमै सपोर्टको लेभलबाट 2600 को लेभलबाट चाहिँ अर्थात् 2596 को लेभलबाट चाहिँ बजार बढेर आजको दिनमा 2622मा गएर क्लोज भएको छ। यदि भोलिको दिनमा पनि केही प्लस भोल्युमका साथ बजार बढ्छ भनेदेखि चाहिँ हामी मजाले एड गर्न सक्छौँ। तर अब एड गर्दाखेरि चाहिँ एकदमै सपोर्टमा बसेको र घटेको स्टकहरूमा एड गर्नु बेस्ट हुन्छ, किन भन्दा असार मसान्तको इफेक्ट अझ पनि पर्न सक्ने प्रबल सम्भावना रहेको छ। तर एकदमै घटेर बसेको स्टकहरूमा एड गर्दाखेरि बेस्ट हुन्छ। तर अब भने त्यति बजार घट्ने अन्य कुनै पनि न्युज पनि छैन र सबै पोजिटिभ कुराहरू मात्र आएको कारणले गर्दा हामी असार महिनाभित्रमा चाहिँ हामी बजारमा प्रवेश गरिसक्नु एकदमै उत्तम मानिन्छ। अहिलेको बढोत्तरी चाहिँ नर्मल पनि 2700 को लेभलसम्म हामी एड गर्न 2700सम्मलाई राखेर चाहिँ प्रवेश गर्न सकिन्छ। भोलिको दिनमा 2630 भन्दा माथि अर्थात् 2640को रेसियोभन्दा माथि जान्छ भनेदेखि हामी बजारमा नर्मल पनि मजाले प्रवेश गर्न सकिन्छ। 2720सम्मलाई नर्मल मानेर यो चाहिँ असार मसान्तभन्दा अगाडिको लागि मात्र र हामी जति एड गर्छौँ असार मसान्तभित्र नै एड गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा चाहिँ जुन मुभ हेर्ने हो भने फेरि पनि हाइड्रो पावर सेक्टरमा पनि केही मुभहरू आउन थालेको देखिन्छ। जुन अनलकिङ डेटहरू सकिसकेका स्टकहरूले भने आजको दिनमा पनि सर्किट हान्नेको छन्, सर्किटको लेभलमा कारोबार भएको छ, जुन हामीले अहिले अन्तिममा हेर्नेछौँ सेक्टर वाइजली हेरिसकेपछि। त्यसै गरेर हाइड्रो पावर सेक्टरमा पनि अब हामी मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ। जुन एकदमै सपोर्टमा बसेका स्टकहरूमा र घटेर सपोर्टमा रहेका स्टकहरूमा हाइड्रो पावर सेक्टरमा पनि प्रवेश गर्न सकिन्छ। नर्मल पनि 3680सम्मको लेभलको बढोत्तरी भनेको हामीले पाउन सक्छौँ। जुन अहिलेको फर्स्ट टार्गेट भनेको 2680लाई राखेर हामी हाइड्रो पावर सेक्टरमा पनि प्रवेश गर्न सकिन्छ। त्यसै गरेर हामीले कमर्सियल बैङ्कको हेर्ने भने कमर्सियल बैङ्क एकदमै घटेर चाहिँ लामो घटाइबाट चाहिँ एउटा सपोर्टमा आएर बसेको छ, जुन 1300को लेभलसम्म आइपुगेको थियो। एकदमै लामो घटेको कारणले गर्दाखेरि 1720 सम्म पुगेको बैङ्क चाहिँ 1300को लेभलमा आइपुगेको थियो। त्यो भएर पनि हामी कमर्सियल बैङ्कमा चाहिँ अझ पनि प्रवेश गर्न सक्छौँ। जस्तो मैले हजुरहरूलाई हिजो अस्तिको भिडियोमा पनि अर्थात् आगामी दिनको भिडियोमा पनि भनेको थिएँ। त्यसै गरेर आज चाहिँ कमर्सियल बैङ्कमा मुभ राम्रो देखिएको छ। मैले त्यसमा भनेको स्टकहरूमा पनि राम्रो मुभ देखिएको छ। जस्तो केबिएलले पनि आज लगभग 3%को बढोत्तरी हानेको छ। केबिएल, एमबिएल लगायतको स्ट्यान्डर्ड चार्टर्ड बैङ्क लगायतको नबिल, एनआइसी एसिया लगायतको विभिन्न बैङ्कहरूमा चाहिँ हामी मजाले प्रवेश गर्न सक्छौँ। कमर्सियल बैङ्क चाहिँ एकदमै सपोर्टको लेभलमा आएको छ। यदि 200को लेभलमा केबिएल आउँछ भने अझ पनि प्रवेश गर्न सकिन्छ र त्यसै गरेर एमबिएलमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। जब ब्याङ्किङ सेक्टरमा मुभ आउँछ तब एकदमै राम्रो मुभ आउँछ। त्यो कारणले गर्दा पनि आजको बढोत्तरी चाहिँ ब्याङ्कले पनि धेरै नै सपोर्ट गरेको छ। जस्तो एससिबी, एचबिएल, एसबिआई, एबिएल लगायतकोमा पनि हामीले मजाले प्रवेश गर्न सक्छौँ। त्यसै गरेर अहिले डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै राम्रो मुभ आएको देख्न सकिन्छ, जुन मैले चाहिँ हजुरहरूलाई पहिला पनि भनेको थिएँ। यो के अरे 5240को लेभलमा पनि मैले हजुरहरूलाई भनेको थिएँ। 5240को लेभलमा आउँदाखेरि नै हामी एउटा एकदमै सपोर्टको जोनमा आएका छौँ। डेभलपमेन्ट ब्याङ्कमा प्रवेश गर्न सकिन्छ, मजाले एड गर्न सकिन्छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कबाट हामीले एकदमै घटेको र नबढेको स्टकमध्ये हेर्नुपर्दा एमडिबीलाई पनि लिन सक्छौँ, जुन मितेरी डेभलपमेन्ट ब्याङ्क, त्यसको पनि एकदमै राम्रोसँग घटेर बसेको छ। हामीले कुनै पनि स्टक चाहिँ राम्रोसँग घटेर सपोर्टमा बसेको स्टकहरूमा भने अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको। एमडिबीलाई हेर्ने हो भने एकदमै राम्रोसँग 740को लेभलबाट घटेर 581मा आएर आजको दिनमा क्लोज भएको छ। हामी एमडिबीमा अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर अन्य बैङ्कहरू पनि हामीले मजाले हेर्न सक्छौँ। तर डेभलपमेन्ट ब्याङ्कमा केही बैङ्कहरूले भनेको अहिले लो क्याप बैङ्कहरूले भनेको राम्रो मुभ लिइसकेको भएर राम्रो मुभ नलिएको बैङ्कहरूमा प्रवेश गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ। त्यसै गरेर हामीले फाइनेन्स सेक्टर वाइजलीबाट हेर्दाखेरि फाइनेन्सलाई हेरौँ। फाइनेन्स सेक्टर हेर्ने हो भने एकदमै घटेर करेक्सनमा आएर बसेको सेक्टर छ, तर यसमा मुभ भनेको अहिले त्यति राम्रोसँग आएको छैन। तर फाइनेन्समा प्रवेश गर्दाखेरि भने अब हामीमा कुनै पनि जोखिम व्यवस्थापनमा चाहिँ एकदमै कन्ट्रोल गर्न सक्छौँ, किन भन्दा सेक्टर वाइजली नै 50% बढी चाहिँ घटिसकेको छ। त्यो भएर हामी फाइनेन्समा बिस्तारै एड गर्न सक्छौँ। अब हामी फाइनेन्समा एड गर्दाखेरि त्यस्तो डराउनु पर्ने अवस्था भने देखिँदैन। त्यसै गरेर सेक्टर वाइजले हेर्दा हामी माइक्रो फाइनेन्स सेक्टर जुन एउटा सपोर्टको जोनबाट चाहिँ आज एकदमै राम्रो मुभ देखिएको छ। आजको दिनमा माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ 73 अङ्कको बढोत्तरी आएर 4697मा गएर क्लोज भएको छ। 4750लाई ब्रेकआउट गर्यो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरले पनि एउटा राम्रो मुभ लिने, नर्मल पनि 5000को लेभलसम्म पुग्ने चान्स चाहिँ एकदमै बढी छ, एकदमै सर्ट टर्मको रूपमा नर्मल मुभ हेर्दाखेरि पनि। त्यो भएर हामीले माइक्रो फाइनेन्स सेक्टरबाट पनि इपिएसहरू पोजिटिभ भएको, फन्डामेन्टल राम्रो भएको स्टकहरूमा पनि मजाले एड गर्न सक्छौँ। अहिलेको नर्मल्ली ट्रेन्ड चाहिँ फन्डामेन्टल बेस्ट भएको मिड क्याप कम्पनीहरू चाहिँ राम्रो बढोत्तरी हामीले देख्न सक्छौँ। त्यसै गरेर लाइफ इन्सुरेन्स सेक्टरबाट हेर्ने हो भने पनि एकदमै राम्रोसँग घटेर चाहिँ एउटा ठुलो करेक्सनमा बसेको सेक्टर रहेको छ लाइफ इन्सुरेन्स सेक्टर। आजको दिनमा भने लाइफ इन्सुरेन्स सेक्टरमा पनि 103 अङ्कको बढोत्तरी आएको छ। तर लाइफ इन्सुरेन्स सेक्टर नर्मल अरूको तुलनामा भने एकदमै राम्रोसँग घटेर बसेको छ। यदि 12,400को लेभलसम्म टच हुन्छ भने हामी लाइफ इन्सुरेन्स सेक्टरमा मजाले प्रवेश गर्न सक्छौँ। अहिलेको सिचुएसनमा पनि हामी लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ स्टक वाइजली अर्थात् सेक्टर वाइजली पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। राम्रोसँग घटेर बसेको पोजिटिभ इपिएस भएको स्टकहरूमा हामी मजाले लाइफ इन्सुरेन्स सेक्टरमा पनि प्रवेश गर्न सकिन्छ। त्यसै गरेर सेक्टर वाइजली हेर्दा नन लाइफ सेक्टरमा पनि हामी मजाले प्रवेश गर्न सक्छौँ। एउटा एकदमै सपोर्टको लेभलमा आएर बसेका छौँ, जुन पहिला पनि यहाँबाट चाहिँ केही बढोत्तरी दिएको थियो। 11,931 अङ्कमा चाहिँ आएर हामी क्लोज भएका छौँ। यहाँको बढोत्तरी चाहिँ अहिले नर्मल पनि 12,700को लेभलसम्म पुग्न सक्ने प्रबल सम्भावना रहेको छ। एउटा सपोर्टको जोनमा आएर चाहिँ हामी नन लाइफमा बसेका छौँ। नन लाइफ सेक्टरबाट पनि हामी प्रवेश गर्न सक्छौँ। जुन सपोर्टमा आएको स्टकहरूमा हामी प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ नन लाइफ सेक्टरबाट पनि। त्यसै गरेर म्यानुफ्याक्चरको हेरौँ। सेक्टर वाइजली हेर्दाखेरि म्यानुफ्याक्चर सेक्टरको हेर्ने हो भने म्यानुफ्याक्चर सेक्टर एकदमै सपोर्टको लेभलमा आएर बसेको छ। तर आज पनि म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ भने मुभ आउन सकेन। बजारमा अन्य मुभ आए पनि म्यानुफ्याक्चर सेक्टर अरूको तुलनामा भने एकदमै त्यति घटेको मान्न सकिँदैन अहिलेको अवस्थामा भने। तर पनि म्यानुफ्याक्चर सेक्टर एउटा सपोर्टको लेभलमा आएर बसेको छ। म्यानुफ्याक्चर सेक्टरमा पनि हामी स्टक वाइजली सपोर्टमा बसेको स्टकहरूमा भने मजाले प्रवेश गर्न सकिन्छ। त्यसै गरेर होटेल लाइनमा हेरौँ। होटेल सेक्टरमा हेर्ने हो भनेदेखि होटेलमा पनि आज चाहिँ केही एउटा मुभ आउन खोजेको छ। 6,694मा आएर क्लोज भएको छ। होटेल सेक्टरमा चाहिँ मुभ आउँदाखेरि राम्रोसँग सर्किटको लेभलमा मुभ आउँछ र घट्दा पनि एकदमै राम्रोसँग घट्छ त्यो। तर हामीले अन्य सेक्टरको तुलनामा चाहिँ होटेल सेक्टर त्यति घटेको छैन, जस्तो फाइनेन्सहरूको, कमर्सियल बैङ्कहरूको तुलनामा चाहिँ। तर पनि एउटा घटेर करेक्सनमा बसेर सपोर्टमा आएको कारणले गर्दाखेरि हामी होटेल सेक्टरमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर हामीले अदर्सबाट हेरौँ। अदर्स पनि एउटा सपोर्टको लेभल जुन 2240सम्मको लेभलमा चाहिँ आएर फर्किएको छ। आजको दिनमा 2284मा गएर क्लोज भएको छ। 30.64 अङ्कको बढोत्तरी देख्न सकिन्छ। हामीले अदर सेक्टरमा पनि प्रवेश गर्न सक्छौँ। अहिले बजार घट्दै जाँदाखेरि अहिले भने हामी डराएर निस्किने होइन, बजारमा बिस्तारै प्रवेश गर्ने, असार मसान्तभित्रमा प्रवेश गरिसक्ने र असोजसम्ममा निस्किने पाराले हामीले 3 महिनासम्मको टाइमिङ राखेर पनि अहिले भने बजारमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। सर्ट टर्मको रूपमा हेर्दा पनि र लङ टर्मको रूपमा हेर्ने हो भने पनि ब्याङ्किङ सेक्टरहरूमा हामी मजाले प्रवेश गर्न सक्छौँ। त्यसै गरेर फाइनेन्स सेक्टर पनि एकदमै लामो करेक्सनमा आएर बसेको छ। फाइनेन्स सेक्टरहरूमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा सर्किटको लेभलमा कारोबार गर्न सफल भएको अर्थात् टप गेनरमा रहेको एसएपिडिबिएललाई हेरौँ। एसएपिडिबिएलको हेर्ने हो भने आज चाहिँ 99.52 अङ्कको बढोत्तरी आएर 1095.40 अङ्कमा क्लोज भएको छ। त्यसै गरेर यसको पब्लिक सेयर भने 28 लाख र प्रमोटर सेयर 55,43,000 किता मात्र रहेको छ। यो चाहिँ जुन डेभलपमेन्ट बैङ्कको लो क्याप कम्पनीको रूपमा हामीले देख्न सक्छौँ, जुन अहिले चाहिँ लो क्याप कम्पनीहरूमा राम्रो मुभ आइरहेको छ। यसको इपिएस हेर्ने हो भने -4.44 रहेको छ र त्यसै गरेर नेटवर्थ हेर्ने हो भने 77 रुपियाँ मात्र रहेको छ। यसलाई हामीले फन्डामेन्टल आधारमा भने त्यति बेस्ट मान्न सक्दैनौँ, तर लो क्याप भएको कारणले गर्दा र घटेर जुन एउटा सपोर्टको लेभलमा आएको कारणले गर्दा हामी मजाले प्रवेश गर्न सक्छौँ यसमा। तर अहिलेको सिचुएसनमा भने अस्तिको दिनमा पनि सर्किटको लेभल र आजको दिनमा पनि सर्किटको लेभलमा कारोबार भएर चाहिँ आजको दिनमा भने 1095मा गएर क्लोज भएको छ। हामीले एसएपिडिबिएलको लागि चाहिँ 1150सम्म वेट गरेर यदि 1150बाट अर्को 1150लाई चाहिँ ब्रेकआउट गर्यो भनेदेखि हामीले फेरि पनि अर्को मुभ लिने चान्स चाहिँ प्रबल रहन्छ। अहिले डेभलपमेन्ट ब्याङ्कमा पनि नर्मल्ली लामो करेक्सनमा आएर बसेको भएर यहाँ हामी प्रवेश गरेको छौँ भने वेट एन्ड सीमा बसेर घट्न थालेपछि मात्र निस्किनु चाहिँ बेस्ट हुन्छ। र अहिले प्रवेश गर्ने हो भने चाहिँ हामीले केही वेट एन्ड सी गर्नु नै बेस्ट हुन्छ। यदि 1150लाई ब्रेकआउट गर्यो भनेदेखि हामी फेरि पनि प्रवेश गर्न सक्छौँ, तर ब्रेकआउट गरेको स्टकहरूमा भने स्टप लस राखेर मात्र प्रवेश गर्नु उत्तम हुन्छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको बिएचडिसीलाई हेर्ने हो भने बिएचडिसीलाई अहिले हामी पोजिटिभ पाराले नै हेर्न सक्छौँ। यो आजको दिनमा सर्किटको लेभल लगभग 9%को बढोत्तरी आएर चाहिँ 495.65 अङ्कमा क्लोज भएको छ। यसको फन्डामेन्टल आधारमा हेर्ने हो भने राम्रो नै देख्न सकिन्छ। यसको पब्लिक सेयर हेर्ने हो भने अहिले 1 करोड 13 लाख किता सेयर रहेको छ, जुन मिड क्याप कम्पनीको रूपमा हेर्न सकिन्छ, जुन अनलकिङ डेट अनलकिङ पनि भइसकेको छ। र यसको इपिएस हेर्ने हो भने जम्मा 5.87 रहेको छ र डिआइएस इपिएस 7.83 रहेको छ। नेटवर्थ हेर्ने हो भने 110 रहेको छ। यसलाई फन्डामेन्टल आधारमा हेर्दाखेरि राम्रो कम्पनी अर्थात् बेस्ट कम्पनीको रूपमा हामीले मजाले हेर्न सक्छौँ। र आजको दिनमा सर्किटको लेभलमा कारोबार भएर चाहिँ जुन 495.65 अङ्कमा क्लोज भएको छ। बिएचडिसीलाई चाहिँ हेर्ने हो भने जुन यो अनलकिङ डेटभन्दा पहिला यसको चाहिँ अनलकिङ डेट 2026 6को महिना 16 तारिकमा चाहिँ अनलकिङ डेट थियो। त्यस पछाडि भने यसमा केही मुभ आउन लागेको हामीले देख्न सक्छौँ। यदि भोलिको दिनमा केही रिटेस्ट गर्न आउँछ भनेदेखि हामी अझ पनि बिएचडिसीमा चाहिँ प्रवेश गर्न सक्छौँ। जुन 460को लेभलसम्ममा आइपिओ भने हामी मजाले प्रवेश गर्न सकिने अवस्था देखिन्छ बिएचडिसीमा। आज बिएचडिसीमा चाहिँ बाई पनि राम्रो देखिन्छ, जुन 1,54,734 अङ्कको 34 किताको चाहिँ आज बाइङ भएको छ। राम्रो भोल्युमसहित बिएचडिसी चाहिँ बढेको हामीले प्रष्ट देख्न सक्छौँ। बिएचडिसीको चाहिँ आजको समरी हेर्ने हो भने टोटल ट्रेड अमाउन्टमा 7 करोड 42 लाख बराबरको चाहिँ जुन आजको दिनमा ट्रेड भएको हामीले देख्न सक्छौँ। त्यसै गरेर ब्रोकर एनालाइसिसबाट हेर्ने भने टप होल्डिङमा 39 नम्बरको ब्रोकर र 29 नम्बरको ब्रोकर साथै 77 57 नम्बरको ब्रोकरलाई देख्न सकिन्छ भने टप बाइङबाट हेर्ने हो भने 39, 29 र 57 14 नम्बरको ब्रोकरलाई हामी नर्मल्ली देख्न सक्छौँ। र टप सेलिङबाट हेर्ने हो भने 1 नम्बरको ब्रोकरले सेलिङ गरिरहेको हामी मजाले देख्न सक्छौँ। जबसम्म यो 39 र 29 नम्बरको ब्रोकरले सेलिङ दिँदैन तबसम्म हामी बिएचडिसीमा चाहिँ प्रवेश गर्न सकिन्छ, किन भन्दा top buying plus top holding दुइटै 39 र 29 नम्बरको ब्रोकर रहेको छ। त्यसै गरेर हामीले आजको दिनमा टप गेनरमा रहेको जिभिएललाई हेर्ने हो भने यसको चाहिँ पब्लिक सेयर 3 करोड 40 लाख किता रहेको छ र त्यसै गरेर हामीले इपिएसमा हेर्ने हो भने 10.87 रहेको छ र त्यसै गरेर डिआइएस इपिएस 10.87 र नेटवर्थ 112.01 रुपियाँ रहेको छ। यसलाई हामीले फन्डामेन्टल आधारमा बेस्ट कम्पनीको रूपमा हेर्न सक्छौँ जिभिएललाई। र अनि जिभिएलमा चाहिँ अर्को 2025 4को महिना 2मा चाहिँ अनलकिङ डेट पनि भइसकेको छ। त्यो भएर पनि यसमा प्रवेश गर्दा हामी त्यति डराउनु भने पर्दैन, तर सर्किटको लेभलमा कारोबार भइसकेपछि प्रवेश गर्नुभन्दा पनि केही पैसा तल आउँछ भनेदेखि हामी मजाले प्रवेश गर्न सक्छौँ जिभिएल। हामीले नर्मल पनि अहिलेको मुभहरू हेर्ने हो भने चाहिँ अनलकिङ डेट सकिसकेपछिको स्टकहरूमा एउटा राम्रो मुभ आएको हामीले देख्न सक्छौँ। यसको नै 2025 मार्चमा चाहिँ यसको अनलकिङ डेट सकिएको थियो। त्यसै गरेर अहिले पनि यसमा केही एउटा राम्रो मुभ आएको छ। हामीले अनलकिङ डेट सकिसकेको र फन्डामेन्टल बेस्ट स्टकहरूमा भने हामी मजाले प्रवेश गर्न सक्छौँ। र त्यसै गरेर जिबिएलमा पनि यदि भोलिको दिनमा रिटेस्ट गर्न 460 अर्थात् 440को लेभलसम्म आइपिओ भने चाहिँ हामी मजाले एड गर्न सक्छौँ। किन भन्दा यसको फन्डामेन्टल आधारमा पनि बेस्ट कम्पनी रहेको छ र त्यति लो क्याप कम्पनी भने होइन, 3 करोडभन्दा बढी किता रहेको छ। त्यो भएर हामीले मिड टर्म तथा लङ टर्मको रूपमा चाहिँ यसमा एड गर्न सकिने अवस्था रहेको छ। जिबिएलमा अझ पनि केही रिटेस्टको लागि तल झर्छ भने हामी प्रवेश गर्न सक्छौँ। त्यसै गरेर आजको दिनमा 5.92%को बढोत्तरी, लगभग 6%को बढोत्तरी आउन सफल त्रिशुली जलविद्युत कम्पनी लिमिटेड टिबिसिएल हेर्ने हो भने टिबिसिएलको चाहिँ पब्लिक सेयर 26,84,000 किता मात्र रहेको छ र यसको चाहिँ अनलकिङ डेट 2026 3को महिना 1 तारिकसम्म रहेको छ। हामी 2026सम्म चाहिँ अर्थात् 2025को अन्तिमसम्म मजाले यसमा प्रवेश गरेर त्यस पछाडि निस्किने पाराले हामी यसमा प्रवेश गर्न सक्छौँ भने हामी यो अनलकिङ डेट खुल्नुभन्दा पहिल्यै निस्किने र अनलकिङ डेट सकिसके पछाडि हामी फेरि पनि प्रवेश गर्न भने सक्छौँ। यसको इपिएस हेर्ने भने -0.99 र डिआइएस इपिएस 1.27 रहेको छ। नेटवर्थ 84.12 रुपियाँ रहेको छ। यसलाई फन्डामेन्टल आधारमा भने मिडियम कम्पनीको रूपमा लिन सकिन्छ र लो क्याप कम्पनी भएको कारणले गर्दा पनि अहिले भने यसमा मुभ राम्रो देखिन्छ। जुन टिबिसिएललाई हेर्ने हो भने यदि 480सम्म रिटेस्टको लागि आउँछ भने हामी 2026सम्मको लागि चाहिँ मजाले यसलाई सर्ट टर्म तथा मिड टर्मको रूपमा प्रवेश गर्न सकिन्छ। एउटा लामो करेक्सन भइसकेको छ, अरूको तुलनामा त्यति ठुलो करेक्सन त होइन, तर पनि नर्मल्ली लो क्याप कम्पनीहरूमा लामो करेक्सन भइसकेको कारणले गर्दा पनि यदि रिटेस्ट गर्न आउँछ भनेदेखि हामी प्रवेश गर्न सकिन्छ। तर अहिले नै प्रवेश गर्नु चाहिँ के भने 560लाई ब्रेकआउट गर्नु पर्यो। 550लाई ब्रेकआउट गरेर राम्रो भोल्युमका साथ 550लाई ब्रेकआउट गर्यो भने प्रवेश गर्ने, होइन भने रिटेस्ट गर्न आउँदा प्रवेश गर्नु बेस्ट हुन्छ टिबिसिएलमा। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको जुन माइक्रो फाइनेन्सबाट डब्लुएनएलबी विन नेपाल लघुवित्त रहेको छ, यसलाई चाहिँ हामीले एकदमै लो क्यापको रूपमा पनि लिन सक्छौँ। पब्लिक सेयर यसको 2,38,000 किता मात्र र प्रमोटर सेयर 5,54,000 किता मात्र रहेको छ। त्यो कारणले गर्दा पनि यसमा मुभ आउँदाखेरि लगभग राम्रो मुभ आउँछ र फन्डामेन्टल आधारमा पनि यसलाई बेस्ट नै मान्न सकिन्छ। इपिएस 4.29 रहेको छ र डिआइएस इपिएस भने यसको -27.12 रहेको छ। नेटवर्थ 157 रुपियाँ हामीले देख्न सक्छौँ। यसमा अझ पनि हामी प्रवेश गर्न भने सकिने अवस्था भने रहेको छ। किन भन्दाखेरि यो चाहिँ एउटा लो क्याप कम्पनी भएको कारणले र 4000सम्म पुगेको स्टक, जुन 4200को लेभलसम्म पुगेको स्टक चाहिँ अहिले भने यसमा करेक्सन आएर जुन 1800को लेभलसम्म आइपिएको हो छ, त्यो भएर पनि यसमा एकदमै लामो करेक्सन आएको कारणले गर्दा र लो क्याप कम्पनी भएको कारणले गर्दा यसमा प्रवेश गर्न सकिन्छ। तर यसले एफपिओ भने खुलाएको छ। एफपिओ खुलाएको कारणले गर्दा पनि केही झरेको चाहिँ हामीले अनुमान गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि अब भने यसमा पहिलाको भन्दा केही बढी किताहरू एड भएर भने आउने नै छन्। त्यसैले यदि घटेको सिचुएसनमा भने प्रवेश गर्न सकिन्छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा चाहिँ जिएलबिएसएल पनि रहेको छ, जुन माइक्रो फाइनेन्सको लेभलमा माइक्रो फाइनेन्समा चाहिँ हजुरहरूलाई मैले पहिला पनि भनेको थिएँ, फन्डामेन्टल राम्रो खालको कम्पनी हेरेर चाहिँ हामी अझ पनि प्रवेश गर्न सकिन्छ भनेर भनेको थिएँ। यसमा चाहिँ हेर्ने हो भने पब्लिक सेयर 3,71,000 र प्रमोटर सेयर 7,88,000 किता मात्र रहेको छ। र इपिएस हेर्ने हो भने यसको 31 इपिएस रहेको छ र त्यसै गरेर डिआइएस इपिएस पनि 31.2 रहेको छ र नेटवर्थ 146 रुपियाँ रहेको छ। फन्डामेन्टल आधारमा यसलाई बेस्ट कम्पनीको रूपमा हेर्न सकिन्छ। फन्डामेन्टल प्लस अहिले चाहिँ जुन यो माइक्रो फाइनेन्सहरू पनि राम्रोसँग घटेको कारणले गर्दा पनि हामी प्रवेश गर्न सकिने अवस्थामा रहेका छौँ। जुन यसमा चाहिँ अझ पनि हामी प्रवेश गर्न सक्छौँ, किन भन्दाखेरि एउटा लामो करेक्सन आइसकेको छ, जसमा चाहिँ 3400 लेभलसम्म पुगेको स्टक चाहिँ आजको दिनमा हामीले 2285मा अझ पनि पाउन सक्छौँ। यदि भोलिको दिनमा अर्थात् आगामी दिनमा चाहिँ यो रिटेस्ट गर्न नर्मल 2100को लेभल अर्थात् 2160 को लेभलदेखि 2000सम्म आउँछ भनेदेखि चाहिँ हामी अझ पनि प्रवेश गर्न सकिन्छ। किन भन्दा यसको फन्डामेन्टल एकदमै बेस्ट र लो क्याप कम्पनी भएको कारणले गर्दा पनि एकदम हाई प्राइसमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। तर हामीले कुनै पनि स्टकमा प्रवेश गर्दाखेरि स्टप लस भने राखेर प्रवेश गर्नुपर्छ। यदि 2000 भन्दा तल जान्छ भने चाहिँ हामीले स्टप लस गर्ने पाराले 2000को लेभलदेखि 2285 अर्थात् 2200को लेभलसम्म चाहिँ हामी मजाले एड गर्न सक्छौँ जिएलबिएसएलमा। त्यसै गरेर आजको दिनमा राम्रो मुभ आएको आरएफपिएललाई हेर्ने हो भने, रिभर्स फल्स पावरलाई हेर्ने हो भने चाहिँ यसको 2025 5/22मा चाहिँ यसको अनलकिङ डेट थियो, जुन अनलकिङ डेटपछि यसको पब्लिक सेयर 70 लाख किता भएको छ। पहिला यसको 10 लाख किता मात्र थियो। 10 लाख किता हुँदा यो लगभग 1500को लेभलमा पुगेको सेयर चाहिँ अनलकिङ डेट खुल्ने बेलामा 400-500को लेभलमा आइपिएर बसेको थियो। यसको फन्डामेन्टल आधारमा हेर्दाखेरि इपिएस भने पोजिटिभ 0.28 रहेको छ र डिआइएस इपिएस 0.28 रहेको छ। नेटवर्थ 100.85 रहेको छ। त्यसै गरेर यसलाई जुन क्यान्डलको रूपमा हेर्ने हो भने जुन 1500 पुगेको स्टक चाहिँ अनलकिङ डेटको कारणले गर्दा राम्रोसँग घटेर बसेको र घटेर केही एउटा सानो मुभ भने आइसकेको छ र आगामी दिनमा यो केही करेक्सनमा आएर अर्थात् 560को लेभलसम्ममा आउँछ भनेदेखि हामी मजाले एड गर्न सक्छौँ र 560बाट डाउन नै जाँदा पनि यो 480 भन्दा तल चाहिँ नजाने भएको कारणले यसमा स्टप लस भन्दा पनि केही किताहरू एड गर्नु नै बेस्ट हुन्छ केही घटेको सिचुएसनमा। होइन भने यसमा अझ पनि हामी प्रवेश गर्न सक्छौँ, किन भन्दा एकदमै राम्रोसँग घटिसकेको र मिड क्याप कम्पनी जुन 70 लाख किता मात्र भएको कारणले गर्दाखेरि पनि आरएफपिएलमा अझ पनि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा चाहिँ जुन यो घटेको टप लुजरमा रहेको छ जोशी हाइड्रो पावर। जोशी हाइड्रो पावरको हेर्ने हो भने पब्लिक सेयर जम्मा 37,14,000 किता मात्र रहेको छ। त्यस कारणले गर्दा पनि यसमा चाहिँ मुभ आउँदा पनि राम्रो आउने र घट्दा पनि राम्रोसँग घट्ने देखिएका छौँ अहिलेसम्मको सिचुएसनमा। तर यसले राइट सेयर जुन 65% राइट सेयर दिएको छ र राइट सेयर पछाडि यसमा एउटा केही राइट सेयरको मूल्य समायोजनपछि यसमा केही एउटा राम्रो मुभ भने आएको थियो, जुन मुभमा चाहिँ मान्छेहरूले प्रफिट बुक गरेर अहिले भनेको सेलिङ आइरहेको अवस्था रहेको छ। जोशी हाइड्रो पावरमा यसलाई फन्डामेन्टल आधारमा हेर्ने हो भने ठिकै देख्न सकिन्छ, त्यति बेस्ट भने होइन। इपिएस -4.06 रहेको छ र यसको नेटवर्थ भने 51 रुपियाँ मात्र रहेको छ। आजको दिनमा पनि लगभग 5.57%को चाहिँ गिरावट आएर 327.47 अङ्कमा चाहिँ क्लोज भएको छ। यसको जुन यो अहिले चाहिँ राइट सेयरको कारणले गर्दाखेरि पनि राइट सेयरको चाहिँ मूल्य समायोजन भइसकेपछि यसमा एउटा राम्रो मुभ देखिएको थियो भने अहिले यसमा प्रफिट बुक गरिरहेको देख्न सकिन्छ। यदि 300देखि 290को लेभलसम्ममा आउँछ भने चाहिँ हामी लो क्याप कम्पनी भएको कारणले गर्दा एड गर्न सक्छौँ। तर यसमा राइट सेयर दिएपछि राइट सेयर आउँदाखेरि चाहिँ केही किता बढेर आउँछ। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले भने वेट एन्ड सीमा बसेर सपोर्टमा आइसकेपछि प्रवेश गर्नु बेस्ट हुन्छ जोशी हाइड्रो पावरमा। त्यसै गरेर हजुरहरूलाई पनि कुनै स्टकको बारेमा केही जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै म आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।